रगत तान्ने अवस्थामा हुनुहुन्छ उहाँ रगत तान्ने अवस्थामा हुनुहुन्छ।
गोली नै चलाएको छ यार, गोली नै चलाएको छ, गोली लाग्यो।
असुर ग्यास दिन सक्नुहुन्छ, यहाँ असुर ग्यास पार भएको छ। जुन असुर ग्यासको हामीले केही समय अगाडि हेर्दा असुर ग्यासको डेट पनि एक्सपायर भइसकेको थियो, किनकि उक्त असुर ग्यास 2009 सालमा एक्सपायर भएको असुर ग्यास अहिले प्रहार भइरहेको छ। सम्भवतः हामीले केही समय अगाडि देखेको असुर ग्यास हामीलाई एक्सपायर भएको असुर ग्यास अहिले प्रहार भइरहेको छ।
एक्सपायर डेट अर्को एक्सपायरवाला चाहिँ उनीहरूले चाहिँ असुर ग्यास
तपाईँले देख्न सक्नुहुन्छ अघिबाटै यो प्रहार भएको छ। नागरिकले देखाएको असुर ग्यास 2009 सालमा एक्सपायर भएको थियो।
केपी म हस्पिटल हिँडेको मान्छेलाई भाटा हाने।
तपाईँ हस्पिटल जाँदै हुनुहुन्थ्यो?
म अहिले मेरो होम हस्पिटल त 4 बजे होइन, म मयुर यातायातबाट भर्खर झरेको।
हजुर, हो,
मलाई एकासमा मसँग एउटा बुढो बानी हुनुहुन्छ, उहाँलाई घाइते हुनुहुन्छ, मेरो पुरै खत्तम बनाइदिएर पुलिसहरूले हानेर मलाई
हजुर। तपाईँलाई
दिनुपर्ने ठाउँमा मैले न्याय पाइनँ, म अन्यायमा परेँ। म बाटोमा हिँडेको मान्छेलाई आकस्मिक प्रहरीले यसरी हात हाल्छ भने यदि
तपाईँले देख्न सक्नुहुन्छ दमकलको सिसा फोरिएको छ। यहाँ दमकल काठमाडौँ महानगरपालिकाको दमकलको सिसा फोरिएको अवस्था छ।
यिनी लाइनमा आउँछन्। यो अभियान रोल्पा र रुकुमबाट भएको हो, म रुकुमको मान्छे हो। यो अभियान हामी गर्छौँ। हामीलाई थाहा छ, किडनेप गराउने थाहा छ, माइली बुम गराउने थाहा छ हामीलाई। गरौँला, आन्दोलन
अब के गर्नुहुन्छ सर तपाईँहरूले? अब आन्दोलन चाहिँ कस्तो रूप लिन्छ सर?
हामीहरू यो उग्र रूप लिन्छ। यो आन्दोलन रोकिनेवाला छैन। एउटालाई गोली लागे रोकिने होइन, हामी हजार पैदा हुन्छौँ। हामी
भनेपछि अहिले गोली प्रहार भएको हो,
यो हेर्नु न पहिला, यो 2009 को अहिले भन्छ 9 साल 2000 साल एक्सपायर भएको यहाँ हेर्नु न, एक्सपायर भइसकेको
एक्सपायर भइसक्यो हो।
गोली चाहिँ कहाँनिर लागेको थियो?
हजुर, गोली होइन लाग्यो, तपाईँलाई केही थाहा छैन, पहिला यो हेर्नु, अरू कुरा छोड्नु।
एक्सपायर भएको असुर ग्यास प्रहार गरिएको छ होइन?
यो हेर्नु, राज्यले यस्तो युज गर्दैछ र एउटा शान्तिपूर्ण
2009 को देखा।
र्यालीमा यसरी होइन गोली चलाएको छ, बर्बरतापूर्ण छ।
त्यही त
यो राज्यलाई, सरकारलाई प्लस प्रहरी कर्मीलाई पनि हामी सादर अनुरोध रोक्छौँ।
जनतामाथि गोली हानेर चाहिँ जनतालाई डराउन खोज्या हो यिनीहरू।
प्लिज नेपालीको अब रगत नबगाउनुहोस्। 17,000 त मारेर आए, यहाँ आएर 20 वर्षदेखि यो देश चलाउँदै जनता कहाँ पुर्याए?
अब निमुखा जनतालाई चाहिँ त्यो पुर्याउन खोजिरहेको छ।
यो देश कहाँ गयो? यो कुरा बुझ्नु पर्यो नि सारा नेपालीले। आज दल भनेको छौँ, पार्टी भनेको छौँ, त्यसको पछि लागेका छौँ, सारा एक हुने अवस्था छ, होइन भने देश रहँदैन। प्लिज सादर अनुरोध गर्छु सम्पूर्ण नेपाली आमा दाजुभाइहरूलाई, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन पालिकामा हुन्छ, वडामा हुन्छ, जिल्लामा हुन्छ, त्यहाँबाट आन्दोलन तपाईँहरू बढाउनुहोस्।
सबैले चाहिँ गाउँ गाउँबाट कुना कुनाबाट आउनु पर्यो।
यो डाकाहरूलाई, चोरहरूलाई यो देशबाट खेदाल्नुपर्छ। नभए पर्नेवाला छैन यो देशमा।
एउटा पार्टीलाई चाहिँ रगत यो चाहिँ लागेको छ, यो गोली लागेर चाहिँ रगत गएको छ,
आज 1 करोड युवा विदेश गइसके, अहिले पनि हामीसँग धेरै युवा भिसा भरेर आएका छन् विदेश जान्छु भनेर। उनीहरू आएर यो आन्दोलनमा भिडेको छन्, देश जोगियो भने हामी यस देशमा बस्छौँ भनेर।
सम्पूर्ण राष्ट्रवादीलाई आउनु पर्यो।
त्यसले गर्दा म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण एकजुट हुनुहोस्, सब सारा नेपाली एक हुनुहोस्, सारा एक भएर हामी अगाडि बढौँ।
अब
आज बर्बरतापूर्ण हाम्रो साथीलाई पेटमा गोली हानेको अवस्था छ।
सर, यो दुई तिहाई सरकारको दम्ब हो यो।
अहिले पनि एकदम यो सरकारको दुई तिहाई होइन, यो दुई तिहाई त के भने सारा एउटै हो। गणतन्त्रवादी 20 वर्षदेखि यिनीहरूले देश चलाए, गणतन्त्र ल्याए, जनतालाई यो हुन्छ त्यो हुन्छ, बोल्ने अधिकार छ, आन्दोलनको अधिकार छ, यही हो आन्दोलनको अधिकार, बोल्ने अधिकार। अहिले पनि टियर ग्यास हानेको छ हामी बोल्दा बोल्दै, तपाईँहरू सञ्चारकर्मी हो होइन, यसको बारेमा लेख्नुहोस्।
एक्सपायर भएको ग्यास हानिरहेको भन्ने छ नि त।
त्यो पनि एक्सपायर भएको 2009मा एक्सपायर भएको यिनीहरूले अश्रु ग्यास पनि प्रहार गरेको छ। यो गर्न पाइन्छ के? यसको लागि मानव अधिकार कहाँ छ? कुन ठाउँमा छ यो मानव अधिकारहरू? देखा पर्दैन त हाम्रो नेपालको मानव अधिकारहरू कहाँ छन् यिनीहरू?
आन्दोलनकारीमाथि गोली प्रहार भएको छ।
आन्दोलनकारीमाथि गोली प्रहार भएको छ, एकदम शान्तिपूर्ण आन्दोलन थियो, हामी ती खडा छौँ, ती हानेको छन् उनीहरूले, छातीमा पेटमा गोली हानिरहेका छन्।
हामी आन्दोलनकारी होइन, हामी शान्तिपूर्ण कार्यक्रममा आएको मान्छे हो।
शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुभएको थियो, यहाँ राज्यले दमन गर्यो होइन र?
आन्दोलन गर्दा गर्दै पनि यिनीहरूले भ्रष्टाचारी सरकार, यो रमेश लेखकको यिनी भतुवा कुकुरले चाहिँ हामीलाई गोली हानेको छ।
हामी भ्रष्टाचारी सरकारलाई हटाउन खोजेको छौँ। यो भ्रष्टाचारी सरकार नालायक सरकार नचाहियो। यो तिनटै यो आलु प्याजको गठबन्धन हो। यो नालायक सरकार चाहिँदैन।
यसको बदला र मानवाधिकारले चाहिँ छानबिन गर्नु पर्यो।
यो नालायक केपी प्रचण्ड, यो माधव बाबुरामी कोही चाहिँदैन। यो सबै देशको भतुवा हो, यो भ्रष्टाचारी हो, यो दलाल हो, देशको नालायक हो। यो मुजी देशबाट निष्कासन गर्नु पर्यो। आम जनताले यस्तो मुजीलाई चाहिँदैन। यो खातेलाई
सम्पूर्ण देशवासी एकजुट भएर
भनेपछि अब राजालाई राजगद्दीमा राख्न कति टाइम भयो?
पत्रकारहरू मध्येमा यहाँ हाम्रो उसमा एउटा झोले पत्रकार आउनु राजालाई झोले पत्रकार ऊ क्यामेरामा गर्नुहोस् त, ऊ त्यो पत्रकारमाथि
सरकार आउनु पर्यो। प्लिज हजुरहरूले हेर्नुहोस्, सरकारले पनि हेर्नुहोस्, राजाले पनि हेर्नु पर्यो यो अवस्था के छ। त्यसले गर्दा म के भन्न चाहन्छु, हजुरहरू राजाले पनि अबको दिनमा एक्सन लिनुपर्छ र राष्ट्रिय राष्ट्रिय
पत्रकार मित्र हजुरहरूले
तपाईँले सक्नुहुन्छ त्यो
साथीलाई पनि भन्न चाहन्छु
पत्रकार मित्रहरूलाई म एउटा
पत्रकारलाई जुम गर्नु न,
पत्रकारहरूलाई अब अति
आग्रह गर्छु, यदि
तपाईँले सक्नुहुन्छ नि त्यो पत्रकारलाई जुम
हुन नदिनुहोस्।
यिनी कुकुरहरूलाई भन्नु यिनी कुकुर त्यही राजा नै राजा वीरेन्द्रको यिनी कुकुरले सेक्युरिटी गार्ड गर्ने, यिनले सामान गर्ने, उहीको विरुद्धमा हामीलाई गोली हान्ने यिनले।
गर्नु। भाग्या पत्रकार सक्दै सक्नुहुन्न। तपाईँहरू मिडियाहरू कोही सत्य सत्य बोल्ने मिडिया होइन हो कि त यार?
राजा।
ज्ञानेन्द्र वीरेन्द्र शाहको उ गर्ने गाडा बस्ने यिनी भतुवा, हामीलाई गोली हान्ने यिनी भतुवा। हामी शान्तिपूर्ण आन्दोलनमा आएका हौँ। यिनी भतुवालाई किन गोली हान्यो भनेर सोध्नुहोस् त।
शान्तिपूर्ण आन्दोलनमा गोली हाल्ने यो सरकारको चाहिँ के हो?
हामीलाई सोध्नु, हामीलाई गोली हान्नु सोध्नुभन्दा यिनी भतुवालाई किन गोली हान्नु भनेर सोध्नु।
यो प्रजातन्त्रको दमन होइन, यो लोकतन्त्रको दमन होइन भन्छ तिनीहरू। लोकतन्त्र गणतन्त्र अनि प्रजातन्त्र यो दमन शोषण गरिरहेको छ निमुखा जनतालाई।
मानव अधिकारले के भन्छ, गोली हान्नु भन्छ के भन्छ?
निमुखा जनतामाथि चाहिँ गोली प्रहार गर्ने यिनीहरू त्यही सरकार हो। त्यही 17,000 मारेर यो आतङ्कवादी प्रचण्डले 17,000 निमुखा जनतालाई मारेर चाहिँ गोली प्रहार गरेर अनि चाहिँ यो यिनीहरू ब्याङ्कहरू लुटेर पनि सबै धराशायी राष्ट्रिय चाहिँ धन सम्पत्तिलाई चाहिँ लुटेर चाहिँ गरेको छ। निमुखा 17,000 जनतालाई चाहिँ मारेको छ। अहिले पनि यिनीहरू निमुखा जनतालाई चाहिँ यो चाहिँ
लाज मार्नु भतुवा हो, लाज मार तिमीहरू।
शान्ति आन्दोलनमा चाहिँ गोली प्रहार गरेर यिनीहरू चाहिँ जनतालाई हत्या गर्न फेरि खोज्या हो।
यहाँ कति कसलाई हानेका छन्, तिम्रा बालाई हानेका छन्, तिम्रा दिदी बहिनीलाई हानेका छन् भतुवा।
यिनीहरूलाई हटाउनै पर्छ। यिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यिनीहरूलाई सजाय दिनुपर्छ। यो ढुङ्गाले मारेर यिनीहरूलाई हटाउनु पर्छ, सरकारबाट गोली हान्नुपर्छ। अब जनताको चाहिँ गोली चाहिँ यिनीहरूमाथि चाहिँ जानुपर्छ। यो झोलेहरूलाई पनि छोड्नु पर्दैन। यो आतङ्कवादी प्रचण्ड यो सरकार हो, यो आतङ्कवादी सरकार नै हो। यो आतङ्कवादी, यो आतङ्ककारी सरकारलाई चाहिँ सम्पूर्ण जनता कुना कुनाबाट आउनु पर्यो, कब्जा कब्जाबाट आउनु पर्यो। यो आतङ्कवादी सरकारलाई चाहिँ मार्नुपर्छ, यो हटाउनु पर्छ। यो हटाएर यिनीहरूलाई चाहिँ यो देशलाई चाहिँ बनाउनु पर्छ। हाम्रो राष्ट्रियताको लागि सम्पूर्ण नेपाली गाउँ गाउँबाट आउनु पर्यो, सहरबाट आउनु पर्यो, जिल्ला जिल्लाबाट आउनु पर्यो। साथीहरू आह्वान।
भाइहरू तपाईँले देख्न सक्नुहुन्छ यो घरमा चाहिँ आगो लागेर घर तहस नहस भएको अवस्थामा चाहिँ यति बेला काठमाडौँ महानगरपालिकाको दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, आगो निभाउने प्रयास भइरहेको छ। यहाँ आगो निभाउने प्रयास एकदमै भइरहेको अवस्था छ।
सामर्थ्य छौँ, सक्षम छौँ। जय राष्ट्रवाद, जय देश, जय नरेश। नभएदेखि स्वतन्त्र मधेस आफ्नो देश बन्न हामी पछाडि पर्दैनौँ। इसारा सबैले बुझिसक्यो होला। हाल हाल कति हाल्छौ हाल। यी दलालहरूको प्रतिकार गर्न हामी एकदम तयार छौँ। तपाईँहरू पत्रकार मित्रहरू यो कुरालाई मनन गर्नुहोला। यी भ्रष्ट दलालहरूले के के गरेका छन् त्यो सबै रेकर्ड हामीसँग छ। सूक्ष्म अध्ययन हामीले गरेका छौँ। 15 वर्षमा यिनीहरूले के के गरेका छन्, कुन कुन काण्डहरू छन्, ती सबै काण्डका लेखाजोखा आम नेपाली जनताले गरिसकेको अवस्था छ। त्यसकारण यो बुट र बुलेटका वर्दीधारी गुन्डाहरूको हामीले हिसाब धन्यवाद। यो आन्दोलन जारी रहन्छ जबसम्म यो गणतन्त्रको अन्त्येष्टिको घोषणा हाम्रो नेपाली जनताले गर्दैनन् तबसम्म जारी रहन्छ। के मार्ने हो? मार्ने हो?
त्यसपछि हामी दिल्ली दरबार,
गुन्डागर्दी नगर्नुहोस्। हाम्रै करको पैसाले तपाईँहरू निभाउनु पर्छ।